गत केही दिन अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाले मिरिकमा बसेको बैठकमा पारित गरिएको जम्मा छवटा मुद्दाहरू पर्जापट्टा, ब्लक निर्माणको माग, महकुमाको माग लगायत अन्य मुद्दाहरू विषयमा आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले एक महत्त्वपूर्ण सभा सम्पन्न गरेको छ भने उक्त विषयमा गोजमुमो दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले एक पत्रकार सम्मेलन मार्फत आफ्नो मन्तव्य यसरी राखेका छन्।
सबैलाई है, विशेष चाहिँ आज हामीले एउटा फलोअप मिटिङ राखेको थियौँ, जुन मिरिकको सभामा बसेर पारित भएको प्रस्तावहरू र जुन एउटा एजेन्डा बनिएको थियो, त्यसलाई चाहिँ अब समष्टि लेभलसम्म, तल तृणमूल स्तरसम्म चाहिँ कसरी जनाउने मान्छेलाई र हाम्रो कार्यकर्तालाई कस्तो प्रकारले एक्टिभेट गर्नुपर्छ भनेर चाहिँ आज हामीले विशेष एउटा मिटिङ राखेको थियौँ र त्यही मिटिङको चाहिँ फलोअप यो विषयमा चाहिँ आज तपाईँहरूको प्रेस थियो र मुद्दाहरू त तपाईँलाई थाहा भइसकेको कुराहरू हो।
तर पनि एक दुईवटा मुद्दाहरू कस्तो खालको जनतालाई बताइदिएर अलिक क्लियर हुन्थ्यो होला।
अब अस्ति प्रेसिडेन्टले त बताइहाल्नु भएको छ र विशेष अब हाम्रो पार्टीको चाहिँ वर्तमानमा चाहिँ अब क्याटेगोराइज गरेर छवटा मुद्दा चाहिँ विशेष भएको छ। अब नम्बर 1मा त तपाईँको पर्जापट्टा भइहाल्यो, त्यसमा टी गार्डन, सिन्कोना, डिआई, फरेस्टदेखि लिएर लिज ल्यान्डहरू जति पनि त्यो दलिल पत्र जति पनि छ यो रिलेटेड, जसको चाहिँ पक्का कागजपत्र छैन, त्यो सबै भेस्टेडहरू छ, योहरूको विषयमा एउटा भयो है तपाईँको। अनि अर्को चाहिँ तपाईँको अब अर्को भयो यो ब्लक डिमान्ड्सहरू, जुन प्रकारले हाम्रोमा जस्तै आठवटा ब्लक जिटिए क्षेत्रमा छ भनेदेखिलाई चाहिँ त्यसलाई बाइफर्केट गरेर 13वटा बनाउनु पर्ने, बरु अझै भएछ भने अझै बेसी होस्, यो छ ब्लक डिमान्ड भयो है। अनि अर्को तपाईँको यहाँ सब डिभिजन डिमान्ड कमिटी, जस्तो कालिम्पोङ डिस्ट्रिक्ट भयो, तर त्यहाँ सब डिभिजनहरू बनिसकेको छैन। अब त्यो कालिम्पोङको आफ्नै भयो, खरसाङको आफ्नै छ। विशेष दार्जिलिङ सब डिभिजनमा भित्रमा पनि हो भनेदेखिलाई पनि पुल बिजनबारी ब्लक, जो चाहिँ 23वटा ग्राम पञ्चायतले बनिएको एउटा ब्लक हो, त्यसलाई तपाईँको यो सब डिभिजन दार्जिलिङभित्रमा अर्को एउटा सब डिभिजन डिमान्ड धेरै अगाडिदेखि उठेको कुरो र यसलाई अझ निरन्तरता दिएर हामीलाई चाँडोभन्दा चाँडो सब डिभिजन हुनुपर्छ भन्ने यो विषय छ है। र अर्को तपाईँको छ यो लेटर्सहरू छ, यो सेन्ट्रल गभर्मेन्टलाई जुन प्रेसिडेन्टले गर्नुपर्ने छ, यो Identity and Safety of Gorkhas है, Indo Nepal Treaty, Friendship Treaty 1950को एमेन्डमेन्ट, जुन हामीलाई लाग्छ जबसम्म यो ट्रिटीको जुन एमेन्डमेन्ट हुँदैन तबसम्म गोर्खाल्यान्डको पोसिबिलिटिज अलिकति टाढो भएर गएको जस्तो छ। किनभनेदेखिलाई प्रथम कुरो जुन हामीले अहिलेसम्म मनाउने गर्दछौँ 27 जुलाई, र 27 जुलाईको सूत्रपात पनि यही इन्डो नेपाल ट्रिटीको जलाउँदाखेरिको जुन प्रकारले नरसंहार भएको थियो, त्यहाँदेखि नै यो शहीद दिवस हाम्रो मनाउने प्रथा छ र यो त्यहाँदेखिको यता आएको। र यो विषयमा अहिले डिटेल नजाउँ, तपाईँलाई एकताल उयो भन्नु हिसाबले भनेदेखिलाई अर्को कुरो इलेक्सन कमिसनमा जुन साथ इलेक्सन कमिसन अफ इन्डिया र यो स्टेट इलेक्सन कमिसनमा त्यो डिलिमिटेसन अफ कन्स्टिट्युएन्सिजहरू गरेर चाहिँ हिलमा अझै तिनवटा एसेम्ब्ली कन्स्टिट्युएन्सी बनिनु पर्ने। त्यो त अब यो सब डिभिजनदेखिको उता अलिकति बाहिर पनि छ कतिवटा, जस्तो सुन्दाखेरि पहिला हामीले भन्छौँ घुम कन्स्टिट्युएन्सी अलग्गै थियो, घुम जोरबङ्गलो, तर अहिले हराएर गएको छ। सायद यो कन्स्टिट्युएन्सिजहरू बढ्यो भनेदेखिलाई फेरि हामीले एउटा सिङ्गो एमपी पनि पाउन सक्छौँ, नत्र भनेदेखिलाई अहिले त सातवटा एमएलए कन्स्टिट्युएन्सीबाट जितेर गएको हाम्रो एमपी, हाम्रो एमपी भन्छौँ राजु बिष्ट, मान्छे सबैले पनि भन्छ है, गोर्खाल्यान्डको मुद्दा लिएर अघि जानुपर्छ भन्छ, तर गोर्खाल्यान्डलाई रको मुद्दा बोक्ने क्षेत्र हो भने त तिनवटा मात्रै छ वास्तविकतामा उसले रिप्रेजेन्ट गर्ने त। चारवटा कन्स्टिट्युएन्सी त हाम्रो जिटिएदेखि बाहिरको एरियाको छ। र यो यस्तो कतिवटा मुद्दाहरू लिएर चाहिँ बसेको र यसलाई चाहिँ अझ व्यापकता दिएर कस्तो प्रकारले हुन्छ यसलाई जनसाधारणसम्म बुझाएर यसलाई हामी अघि बढाउनु पर्ने। अनि अर्को सरी छुट्नु गएछ, अर्को म्युनिसिपालिटी जुन कर्पोरेसन, म्युनिसिपल कर्पोरेसन छ त्यसको डिमान्ड कमिटी फर्मेसन गर्नुहरू र यो सबै विषय लिएर चाहिँ आज हामीले चाहिँ सब डिभिजन लेभलमा चाहिँ बैठक गरेर चाहिँ कस्तो प्रकारले यसलाई चाहिँ अघि बढाउनु पर्ने छलफल गर्नुको निम्ति चाहिँ यो सभा गरेको थियौँ।
That means यो तपाईँहरूको सेकेन्ड बैठक हो है?
सब डिभिजन लेभलमा चाहिँ तपाईँको फर्स्ट हो, सेन्ट्रलबाट आएर सेन्ट्रलमा जुन एउटा बनिने चाहिँ फर्स्ट हो, तर त्यो हिसाबले सेकेन्ड हो, तर सब डिभिजन लेभलमा र समष्टि लेभलमा चाहिँ फर्स्ट हो। त्यसले गर्दा अघि मैले भने एउटा फलोअप मिटिङ।
ए, यो फलोअप मिटिङ निरन्तर दिनुको लागि कि तपाईँहरूले कस्तो प्रकारले डेडलाइन दिनुभएको छ यो?
हजुर, अब चाँडै जस्तै हामीले पर्जापट्टा दार्जिलिङकोमा जुन कुल बिजनबारी सब डिभिजन डिमान्ड कमिटीको हामीले सब डिभिजनको लेभलबाट कन्भेनर पनि हामीले चयन गरिसकेका छौँ। त्यसरी नै अब म्युनिसिपालिटी जुन छ त्यो एरियाबाट म्युनिसिपल त्यो जुन एउटा म्युनिसिपल कर्पोरेसनको त्यो फर्मेसन कमिटी छ, चाँडै त्यसलाई गठन गर्ने र यसलाई जति सक्दो हामी अराजनीतिक हिसाबले अघि गर्ने र सबै क्षेत्रको मान्छेहरूलाई इन्भल्भ गराएर है, दार्जिलिङलाई एउटा जुन एउटा हाम्रो छ नि भिजन दार्जिलिङलाई अघि बढाएर, किन हेर्नुहोस् है, भनेर मात्रै हुँदैन नि त भिजन दार्जिलिङ। भिजन दार्जिलिङ भने चाहिँ के चाहिँ गर्नुहुन्छ तपाईँ? भित्तामा रङ गर्नुहुन्छ, नक्सा बनाउनुहुन्छ, बाटो 2-3 दिन सफा गर्नुहुन्छ र सिँढीमा टाइल्स साइल्स लायो, रङसङ गऱ्यो, त्यो त सक्यो नि त। त्यहाँदेखि चाहिँ के हो? त्यही हो भिजन दार्जिलिङ। काहीँ न काहीँ चेन्जेस आउँदाखेरि त एडमिनिस्ट्रेटिभदेखि लिएर ओभरअल चेन्जेस आउनु पऱ्यो नि। अनि हाम्रो भिजन दार्जिलिङलाई अघि बढाउँदा जस्तो दार्जिलिङ म्युनिसिपालिटी म्युनिसिपल कर्पोरेसन होस्, त्यहाँदेखि धेरैवटा एडमिनिस्ट्रेटिभ कुराहरू आउँछ। अब सँगैमा हलिडे, जुन ट्याक्स हलिडे माग्दैछौँ हामीले, जुन डिमान्ड गर्नेछौँ सेन्ट्रललाई, जुन प्रकारको सिक्किमतिर छ है, त्यो प्रकारले हुँदाखेरि यहाँ अझै बिजनेसहरू फस्टाउनु सक्छ। अरूले मुखले अलिकति के गल्ती गर्छ र चाहिँ हामी चाहिँ त्यो आगोमा चाहिँ घिउ हालौँ भन्ने प्रकारको गर्छ। हामी त्यसरी गर्दैनौँ। हामी यसरी अपर्च्युनिटी क्रिएट गर्न चाहन्छौँ। भोलिको दिनमा ट्याक्स हलिडे जोन भयो भनेदेखिलाई जिटिए सबैभन्दा बेसी कसलाई फाइदा हुन्छ? यो भनिरहने कुरो हामी यसरी प्र्याक्टिकली मान्छेलाई लिएर अघि बढाउन चाहन्छौँ र त्यसलाई अघि लगेर एउटा जुन भिजन दार्जिलिङ छ त्यसलाई पनि अघि बढाउनुको लागि चाहिँ यो दार्जिलिङ म्युनिसिपालिटी फर्मेसन पनि इम्पोर्टेन्ट हो र 28मा हामीले यसमै पनि चर्चा परिचर्चा गर्नु निम्ति सबै क्षेत्रको जति पनि चिन्छौँ व्यक्तिगत तौरमा उहाँलाई हामीले सरसल्लाह गरेर आउनुहोस्, प्रेसिडेन्टको पनि के छ दार्जिलिङको विषयमा सोच उहाँहरूको भनेर हामीले 28 तारिक पनि एउटा मिटिङ कल गरेको छौँ।
21को इलेक्सन आउँदैछ है आलोकजी। अब अहिले धेरै पार्टीहरू छन् दार्जिलिङमा, पिपिएसको कुरा भइरहेको छ, हाम्रो पर्जापट्टाको कुरा भइरहेको छ। 21को इलेक्सनमा चाहिँ के मान्छेको मेन्टालिटी बलियो भएको छ होला भन्ने कुरा अलिक बताइदिनुहोस् न। जस्तै 21को इलेक्सन आउँदैछ, सबैको पार्टीको आफ्नो आफ्नो टेक छ, कोहीले पिपिए भन्छ, कोही पिपिएस भन्छ, कोहीले पर्जापट्टा भन्छ, तर दार्जिलिङको मान्छेको एउटा मेन्टालिटी छ नि क्या, सेन्टिमेन्ट मेन्टालिटी, त्यसलाई के चेन्ज गर्नु चाहिँ कस्तो प्रकारले गर्नु सकिन्छ होला?
अब हाम्रो मोटामोटी अस्ति सिके श्रेष्ठज्यू नाट्यभूषण, उहाँले एउटा राम्रो कुरा राख्नु भएको थियो है, जुन गोर्खाल्यान्डको विषयमा कुराहरूमा, र हाम्रो चेयरम्यानले पनि एउटा राम्रो कुरा राख्नु भएको थियो। कता कता त्यो मिल्यो हुन त यो एउटा कोइन्सिडेन्ट हो, हाम्रो सल्लाह भएर उहाँ भन्ने होइन। अब स्टेटहुडको लागि हो भने त्यो कतिवटा डिमान्ड्सहरू त्यो प्रकारले गर्नुपर्छ। नर्थ इस्टतिर हेर्नुहोस् त, जसले सत्ता चलाउँछ त्यसले राज्य मागिरहेको छैन नि। हेर्नुहोस् है, बोडोमा बोडोको चिफ त अनसनमा बस्दैन नि, रिजाइन दिएर हामीलाई यति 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 भनेको यो कतिवटा कुरोहरू छ, यो अलग्गै छ हेर्नुहोस्। तर अब हाम्रोमा चाहिँ के छ भन्दा चाहिँ हामी चाहिँ जे पनि गोर्खाल्यान्ड गोर्खाल्यान्ड, अहिले गोर्खाल्यान्डदेखि पिपिएस भन्दैछौँ, पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, पोलिटिक्सै पर्मानेन्ट छैन। ल्याङ्ग्वेजमा भनेदेखिलाई चाहिँ नथिङ is permanent. So कसरी चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ? ल्याङ्ग्वेज हो यो, भाषा। हेर्नुहोस् है, सब पोलिटिक्स पर्मानेन्ट कुरो हो? यो नहुने कुरो हो। भाषामा यो भाषाले लट्याउने काम गरेको मात्रै हो हेर्नुहोस्। र अर्को कुरा हामीले जहिले तहिले गोर्खाल्यान्ड भन्यौँ, गोर्खाल्यान्डको लागि मात्रै कुद्यौँ, गोर्खाल्यान्ड सँगसँगै अरू कुरोपट्टि गयौँ न। हाम्रो यहाँ अहिले न त टु टायर छ, न त वान टायर छ, थ्री टायरको त कुरो पनि छैन। पञ्चायत बिना छ। दार्जिलिङ म्युनिसिपालिटी त चल्दै थियो, अब त्यो सत्ताको लोभले एक दुई दिनमा डाङडुङ बनायो हेर्नुहोस्, न उनीहरूको न आफ्नो बाँदरे गऱ्यो, न त उनीहरूले बनाउनु सक्यो न त हाम्रो भोट छ अहिले, ल थालिङ्गै बनाइदियो भएको पनि। यो प्रकारको मानसिकता हाम्रोमा छ इस्यु हेरेर चाहिँ। बुझ्नुभयो हुँदैछ मैले भन्नु खोजेको कुरो? र